जाँदैछ।
हट हट हट। ओ, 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 यो भत्काउनु पर्छ नि त यो।
त्यो टोकुलो हटाइदिनु नि। होइन, यसो गर त, त्यो चाहिँ यो भरे दसैँले 12 बजी त आइहाल्छ।
कहाँ आउँछ 12 बजी, 2 बजीतिर आउँछ।
जति बेला आयो भने त त्यो यहाँ ट्याङ्की लोड गर्नु त 1000 रुपियाँ लानु, तेल पनि भराउनु, उहाँ लाइन लाइन दिइहाल्छ।
के हो ग्यास?
ग्यास
छैन अरे यहाँ।
त्यही त भनेको उहाँ जागुन।
कार्ड चाहिन्छ, कार्ड छैन हाम्रो, हामीहरूको ब्ल्याकमा लिएर आउँछ।
त्यो ब्ल्याकमा त्यहाँ चौरीले भने दिइहाल्छ नि।
त दिँदैन होला।
किन दिँदैन?
10 माइल जानु 200 रुपियाँको तेलै खान्छ। 200 रुपियाँ तेल खानु भन्दा दाउराले जलाउने नि त अनि।
ट्याङ्की ल्याएर भनेको हुन्छ हुन्छ भन्थ्यो, अनि अहिले सोध्नु गएको त 11मा लैजा भनेको त खोइ।
होइन दिँदैन। हाम्रो बाजे आज फुल फर्ममा छ जस्तो लाग्छ, खतरा बोल्दैछ। कुनै दिन यस्तो बोल्दैन, आजको दिन चाहिँ खतरा बोल्दैछ। बट केही छैन, आजको ब्लग यहीँदेखिबाट स्टार्ट गर्छ। Hey guys, good morning once again, welcome back to my new vlog. र गाइस आज यो भत्काउनु पर्ने छ होइन, किनकि यसले गर्दा बहुत डिस्टर्ब हुन्छ कि अरू यहाँ ढुङ्गा राखिदिने भनेको गाडाम गुडुम भत्काइसकेर त्यसको बादमा चाहिँ डम्फर चाहिँ यस्तै ढुकाउनु पर्छ कि। यस्तो ढुकाएपछि त्यहाँबाट सिधै यहाँ गिटी खनाइदिनुपर्छ। यतापट्टि हाल्ने भनेको फेरि यहाँ मुसाले उधुन्छ नि त, यहाँ उधुन्यो भने फेरि राम्रो हुँदैन नि त, सबै ढुङ्गा जति छ सबै पुरिन्छ। त्यसको बदली यहाँ चाहिँ गर्नुपर्छ, यहाँ चाहिँ मुसुलले उधिने छैन नि त। सो यहीँ खनाइदिनुपर्छ, यहाँ चाहिँ भत्काइदिनुपर्छ। र गाइस अब चाहिँ यसलाई चाहिँ भत्काइदिनुपर्छ। पानी पनि अलिकति अबानो भइरहेछ आजको दिन चाहिँ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन होइन, दिन चाहिँ एकदम धुम्मिरहेको छ। र यही टाइममा चाहिँ काम पनि गरिहाल्नुपर्छ होइन। मौरी छ क्या हो, घुनुनु गर्दैछ त। घाम चाहिँ लाग्यो, अब चाहिँ दिन चाहिँ राम्रो हुने जस्तो भएछ, पुरा घाम लाग्यो, एकदम मजा हुने भएछ आज चाहिँ। आहा, यहाँ के छ बाउ खुट्टीमा? त्यसलाई लात्तीले देऊ त, घप्राक्कै बस्छ नि। देख्यो आमा कत्रो ढुङ्गा पो हालेर राखेको रहेछ बाउ। यो सब बाँस चाहिन्छ, यता साइडमा गरिदिन्छ, यता गाडी ढुक्छ त यहीँ राखौँ, यो साइडमा यहाँ। त्यही त भनेको त, यहाँ साइडमा राखिदिनु, छप्दैन। आमा आउनु यहाँ।
यता नपर्छ है।
हँ? यहाँ म बिहा गरेर बस्छु भनेको थिएँ यो घरमा, भत्काइदिए बाउले। हँ? यो घर बनाएर बस्छु भनेको थियो जाने बाउ।
विशालले त यहाँ दोकान घर अगाडिपट्टिको यहाँ बिहा गरेर बस्छु भने चाहिँ बाउले भत्काइदियो भन्छ नि।
आन्टी मलाई यहाँ 500 रुपियाँ हालिदेऊ त, यो दोकान बनाउने हो। 5000 हालिदिनु पर्छ फेरि अर्को महिना।
ओइ कसरी गिराउनु? ढुङ्गा कसले राखेको त्यो?
को हो? फौजी? हँ? कहाँ लगेको तिमीले यो?
ए झरिसक्यो।
ए
झर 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 झर।
हेर न कत्रो कत्रो इँटाहरू छ। कुकुर पो भुक्छ त भौको भौ गर्दै।
हँ? दोकान सोकान।
अब यो पत्ताहरू उखालिहालौँ, भाङलाङ भुङलुङ पारेर जलाइदिने त्यहाँबाट एकट्ठा गरेर।
त्यो छानेकै रहेनछ, ढुङ्गा राखेर दोकान बनाएको कस्तो बुद्धि हो।
उता फेक, उता।
अबुई झन्न झन्न बुबाहरूको
कता फ्याँक्नु?
जलाइदिने यहीँ राखेर।
उता उता तामाचुली खराब हुन्छ नि।
हुँ? कहाँ?
उता खाल्टामा हुन्छ न।
उता रस्ता खाल्टामा हाल्दैन। ठन्डा महिना लाग्यो भने आगो ताप्छ होला नि त। भाउजूलाई पनि बोलाउ त फोन गरेर, टाकुदालाई फोन गर न। यो काम आउँछ र यो पत्ता भयो एकदम पातला छाको रहेछ, अनि किन पानी छिर्दैन त? हेर त, थुइ, यस्तो पनि पत्ता छाको हुन्छ। हेर त, ऊ यत्र यत्र ढुङ्गा हालेर राखेछ। ए मैले
ओए केटाकेटी हो,
यहाँ हेर त guys, check this out guys, यहाँ हेर त अन्डा मैले भेटेँ हेर त है। ऊ ए ए कुखुराको अन्डा है।
भित्तीको अन्डा हो त्यो, भित्तीको।
ए ला बच्चा छ क्या हो? यहाँ आइज है, यहाँ आइज, पत्ता फ्याँक्नु
काम गर्न ऊ त भाइलाई पनि बोला त।
जान्ला। फौजी कहाँ गइरहेको? कहाँ कहाँबाट लायो के साइनो लायो? अब म यहाँ घरमा बिहा गर्छु भने हाँ बोलाउँदैछ बाबु। पत्ता लिएर जा, तिमीहरूलाई भरे कुबै खिलाउँछु, त्यो पत्ता लैजा। त्यो त्यो
उता उता नालामा नालामा
अँ सब नालामा हाल।
यता।
हे भाइ त तिमीले त बोक्छ भाइ त झन्। भाइ
भाइ त कहाँ उठेको भाइ?
ऋतिक नउठ भनेको सुन्दिनस्? मै सोचेँ यहाँ शादी करके बटबोय माङ्री भाटी बनाएके जान्ला। यहाँ त उ त्यो मर्छ त अनि बाउ, यो जग्गा उ त्यो दबाई छ, उ त्यो जग्गा तरवारे।
के को डब्बो हुन्छ त।
हट हट हट, यहाँ न मै भाँचेर गिर्नु आँटिसकेँ।
अहिले त घराप्पै जान्छ हेर, जाँदैछ जाँदैछ।
हट हट हट। ओ स्पाइडरम्यान खतरनाक मान्छे म, कतै हाँसी गर्दै। कुबेर फटाफट। अरे नछुव भान्जा, त्यो विष लाग्छ।
ऊ पत्ता लैजाऊ, म निकाल्दै पत्ता लैजाऊ।
अहिले कस्तो उज्यालो पनि लाग्दैछ, घर पनि राम्रो देख्दैछ नि। हेर त अगाडिपट्टि झिङरिङ्गे राखेर कस्तो देखिरहेको थियो। तपाईँहरू कमेन्ट गरेर भन्नु न, यो दोकानले गएर अखटेको थियो कि थिएन भनेर। ल यहाँ हेर्न कस्तो अहिले सफा लाग्दैछ, सिधा घर पनि देख्दैछ म।
दाउले त सानो छुरी ल्याउनु थियो नि हो।
अरे ऋतिक जा त छुरी लिएर आइज। ऋतिक छुरी लिएर आइज घरबाट छुरी। यहाँ हेर त गाइस मिनी क्रोकोडाइल कस्तो हातमा पो आएर बसिरहेको छ हेर त है। अब यी पुरा साँप जस्तो हेर न, चिसो हुँदो रहेछ यसको जिउ त। हेकिदिनु भाउजू।
के हो?
हाँ ए ल ए है गाइस अहिले चाहिँ पुरा सबै सकियो होइन। चिमसिम पनि उता राखिदियो, यता भत्केको यता होइन। अब यहाँ चाहिँ टिला हुन्छ, सक्यो भने गिटी चाहिँ यहीँ गिराउनु पर्छ होइन। यतापट्टि गिरायो भने सबै गाडिन्छ नि त होइन। यो जग्गा सफा सफा पनि भइसक्यो, गिराइ पनि सक्यो, जाली उता दाउरा पनि निस्क्यो। अरू यो जग्गा चाहिँ थुप्रै किरा छ क्या, सानो सानो धमिरा धमिरा धमिरा। त त्यही अहिले कुखुराले खसिँदै खाँदैछ है। म चाहिँ अब फोन चार्ज गर्नुपर्छ, फोन पनि चार्ज गरेको थिइनँ बिहान, एकबार चार्ज गरेको थिएँ, त्यसको बाद चार्जै गरेको छुइनँ। ब्याट्री पनि खतम हुन आँटेछ, फेरि पानी पऱ्यो भने खतम। हजुर के हो? अँ अहिले एकछिनमा। ए पर्दैन त्यो। कस्तो काम गरेर भोक लाग्यो गाइस। अब चाहिँ यहाँ चाहिँ बनिँदैछ म्यागी होइन, यो चाहिँ एकदम देशी स्टाइलमा। खुर्सानी टमाटर स्वाद स्वाद हाल्यो, त्यसको बादमा माथिबाट कोरान हालिदिने, बस मजाले पाकिहाल्छ नि। हाल्नु फाट्दै हाल्नु निकाल्यो, बनाउनु।
ला यो तेरो भएको।
तैँले रुँगिरहेको होइन, खा। यो टमाटर सबै पुरा फ्ल्याटै भयो भने कस्तो हुन्छ, त्यसलाई चाहिँ हुनु दिनु हुन्न। हाल्देऊ त्यो तेल पनि।
हालिहाल्यौ। ओइ ओठीलाई ला खा।
एउटा अहिले उम्लिँदाखेरि हाल्दैन।
दुईटा छन्।
चाँडो अहिले हाल्दैन।
दुईटा हाल्नु।
यसरी बनाउँदा चाहिँ अनि मसला ढिलो हुन्छ पानी।
सबै कुटेर खा। सबै कुटेर खा।
यसरी बनाउनुपर्छ गाइस, सिकिराख्नु तपाईँहरू पनि ल। यो चाहिँ मैले बेङ्गलोरबाट सिकेर आएको म्यागी बनाउने स्टाइल। यहाँ हेर न, म्यागी जस्तो डिजाइनले बोइल भएको छ नि, मतलब पाकै जस्तो लाग्छ, एक्चुअलमा चाहिँ पाकेको छैन होइन। यहाँ हेर न, पाक्यो भने त पुरा फ्ल्यात्तै खालको हुन्छ नि त, लेकिन यो चाहिँ राम्रोसितले अहिले भएको छैन कि बोइलिङ चाहिँ, आधा उधी बोइलिङ। यत्रो पानी हाल्दा पनि हेर त फुलिँदाखेरि यस्तो पो हुँदो रहेछ। कतातिर लागेको छ मतलब कतातिर लागेको छैन, फुलिने गर्छ होइन। आगो चाहिँ लाउँदै गर्नुपर्छ दुनी पारेर। पाको पाको जल्दी पाको। गरम गरम भातका साथ म्यागी गाइस होइन, यस्तो गरेर।
यसलाई त धुनुपर्छ होला नि।
ओ तातो छ नि फेरि। ल तातो पनि गुवाम कि गुवाम खान्छ त यो त। ला ला आ आ गर।
पिट्छु म अब गिरेतिर म्यागी। खा त ऊ छोड झरेको ठाउँमा।
खुर्सानीको भाप खतरनाक रहेछ हौ। होइन हाम्रो बाजेले के गरेको, बरास पो मार्छ झन्। किन धोको बाजे? टोक्रीलाई पनि नुहाइदिन्छ। पुरा सराप लिएर ब्रसमा हान्दै रहेछ बाजेले त। म्यागी खान्न बाजे झन्। चकाचक फ्रेस पुरा नौतुन खतरनाक छ बाजे, हेर सफा गर्छ ब्रसले। तिमी लिनु आएको टोक्री?
हजुर
तिमी लिनु आएको टोक्री? अनि र गाइस रुङ्दा रुङ्दा गाडी कहिले आउने भएको नि थाहै छैन। अघि फोन गर्दा आउँदैछ भनेर, लेकिन आज दुनियाँ टाइम भएछ, आएसम्म आइपुगेको छैन। गाइस एकदम पुरा टेन्सनै भयो क्या, हिजोभन्दा आजभन्दा आज पनि ढुङ्गा त आएन होइन। एकैचोटि भोलि बिहान ल्याइन्छ, त्यो पनि सद्या गएको थियो अरे आउनुको लागि अलिकति यो भएर लोड त गरेर आएछ अरे, लेकिन भोलि चाहिँ गिराइन्छ अरे बिहानखेरि चाहिँ होइन ढुङ्गा।
अब के गर्नु त हौ बिहान?
त्यो ड्राइभरले हौ बिहानखेरि ल्याइदिन्छ अरे।
कुन चाहिँ कुन चाहिँ?
हाँ? उहाँ ढुङ्गा लोड गरेर आएको थियो। अहिले भर्खर त लोड गरेको सदिया गएको थियो नि त, अनि सदियाबाट आउँदा लेट भयो, अनि त्यसको लागि आउँदैन अरे अँध्यारोमा, नले भनेको अँध्यारोमा लिएर भरे कता कता बिहान लिएर आइज भनेको नि त, बिहान ल्याइदिन्छ भन्यो, अनि त्यहाँबाट बिहान ल्याइदियो भनेको नि त मैले चाहिँ।
अनि अहिले आउँदैन?
ल
पुरा घर सर सफा गरेर थियो। हाँ के भन्नु बाजे?
रुप भने ल्याइदिन्छ नि।
रूप नगएर त अनि मैले उहाँ गएर मान्छे लगाएको त रूप नजान्न भने नि त अनि। आमा घर खै अन्डा खै?
देखाइदिए भन्।
अन्डा खै? ल खा खा त आमा घर।
स्टाइलहरू।
वाह, लेत्रा गरिस् तैँले अन्डा यार गिरायो। म चाहिँ गाइस फोन चार्ज गर्ने, अब खाना पनि खाने नि। के के बनाएको सब्जी? के हो?
रानी खाँदैन नि त।
हाँ? के हो यो? यो खायो भने फ्याट हुन्छ जस्तो छ। मुखमा ढुक्यो भने के हो नि। एन्ड गाइस अभी मेरो पनि रेडी भइसक्यो। यहाँ हेर्नु है, अन्डा फ्राई गरेको टमाटरसँग कोपीको सब्जी।